आलु पोटेटो खानेवाला हुन्छन् साथीभाइहरूले आजै। यसलाई त दिइरहेको छ। कति मिनट भिजाउनुपर्छ यो?
15-20 मिनट। आलु खाने रे। हजुर, होइन, अस्ति ल्याएको त्यहाँ थियो नि, त्यही हो। एउटा एउटा सबैलाई पुग्छ। आधी धार्नी आलु पाँचवटा। अलिकति मात्रै हो आलु। के
तेल हाल्ने अलिकति। त्यसरी तेलमा आलु डाम्ने, आलु रोस्ट बोक्रो सहित। कति घन्टामा पाक्छ यो?
बिस्तारै पकाउनुपर्छ, स्लो मोसनमा।
आधी घन्टामा?
पाक्छ होला।
15 मिनटमै पाक्छ।
15 मिनट लाग्दैन होला। सानो पार्नुपर्छ अनि।
सिटी नै लाउनुपर्छ?
पर्दैन, यसरी लाउने हो। सिटी होइन नि त।
सिटी नलागिकन यसरी।
अब सानो पार्ने हो।
पाक्यो?
छैन, कहाँ पाक्छ अहिले। अहिले त भनेको छ। सानो भएपछि क्या खान्छ। अलिअलि बोक्रा चाहिँ निस्किन्छ।
50% पाक्यो। पाक्यो?
अलिक पाएको छ जस्तो लाग्दैन। ठुल्ठुलो छ क्या आलु, अलिक साह्रै छ। साह्रै नपाकिन्छ कि खानु। एउटा काटेर हेरौँ। पाएको छैन, आलु पाएको छैन। भित्रपट्टि भन्दैछु। पाएको छैन।
बनाउनु त्यो पाकेन भनेर। ए यो त अझ राम्रो पाकेन हुन्छ। ठुलो भयो क्या, अब किन पाक्छ? रेकर्ड गरेर पठाउँछ अरे उनीहरूले।
भीमको लागि के भने?
फोटो पठाइदिन्छ। यिनीहरूले राम्रो कुरै गर्न पनि उता लग्यो, त्यही भएर उतै राखेँ। के खाइरहेछस् भनेर सोधेँ। खानु बसेको दाइ।
मलाई चाहिँ बोक्रा मन पऱ्यो। त्यति हो। त्यो बोक्रा मिठो रहेछ। भित्रको खान्छ नि, बोक्रा खाइदिन्छु। खाएर मम्मी। तैँले है, तैँले मलाई दिएको कुरा पनि दिएको हो मलाई राखेको नि।
यति खाइसक्यो, मलाई त भात पनि खानु मन लागेन। दाल र भात, भात मात्रै खानु।
खाएको।
पेट अघाइसक्यो।
अँ।
दाल र भात मात्रै खानुपर्छ जस्तो छ है। दाल र भात, त्यो दिउँसोको झोल दाल तरकारी नपकाउने होला आज,
म त झोल चाहिँ खाँदिनँ।
अँ।
दाल भात खानु पर्यो।
अलिअलि भात दिनु मलाई, एउटा कटोरामा थोरै दिनु भएको छ, एउटा कटोरामा।
मलाई पनि क्या, मलाई पनि। यस्तो भएर पनि पऱ्यो मलाई चाहिँ।
यो चम्चीले
चम्ची ल्याइदिनु।
चम्ची कि काँटा?
यसलाई टक्क आधी पार्नु पर्यो।
काँटाले सजिलो हुन्छ। चम्ची भन्नु ल। चक्कुले चाहिँ सजिलो हुन्छ बनाउनु।
चम्चाले त सजिलो हुन्छ आलु काट्नु।
के भन्यो?
भन्नु भन्नु मम्मी भन्नु।
एकछिन भन्नुहुन्छ क्या मम्मीले। तपाईँले हाँस्नुहुन्छ।
होइन, यसरी क्या, होइन
मेनुका छेमाले के भयो?
होइन।
आलु त हिजोको मिठो थियो, यो अलिक भित्र खल्लो भएर।
मेनुका छ होइन। पहिला भन हुन्छ अनि पछि चाहिँ।
मम्मीलाई भन भन्नु क्या मम्मी।
खानु भन्नु यहाँ तपाईँ आदमी खानु। यो
मलाई बढी हुन्छ।
बसन्ती खान्छ कि?
उयो।
बसन्त दाइ त्यो खाइसक्नु। त्यही छ भयो, यो राख्छु म मेरो भात। खानु बसन्ती दाइ।
मलाई बोक्रा मन पऱ्यो। त्यति हो। त्यो बोक्रा मिठो रहेछ।
खान्छ नि बोक्रा खाइदिन्छु।
खाएर मम्मी। सरी है, तैँले मलाई दिएको कुरा दिएको मलाई
राखेको नि।
यति खाइसक्यो, मलाई त भात पनि खानु मन लागेन। ए भात मात्रै खानु। पेट अगाइसक्यो। दाल र भात मात्रै खानुपर्छ जस्तो छ है। दाल र भात, त्यो दिउँसोको झोल दाल तरकारी नपकाउने होला आज, दाल भात खानु पर्यो।
म त झोल त खाँदिनँ।
अलिअलि भनिदिन्छ मलाई एउटा कटोरामा थोरै दिनु भएको ल, एउटा कटोरामा।
मलाई पनि क्या, मलाई पनि यस्तो भएर पनि पऱ्यो मलाई चाहिँ।
यो चम्चीले।
चम्ची ल्याइदिनु।
चम्ची कि काँटा?
यसलाई टक्क आधी पार्नु पर्यो।
काँटाले सजिलो हुन्छ। चम्ची भन्नु ल। चक्कुले चाहिँ सजिलो हुन्छ बनाउनु।
चम्चाले त सजिलो हुन्छ आलु काट्नु।
के भयो अरे?
भन्नु भन्नु मम्मी भन्नु।
एकछिन भन्नुहुन्छ क्या मम्मीले। तपाईँले हाँस्नुहुन्छ।
होइन यसरी क्या।
मेनुका छेमाले के भयो?
होइन।
आलु त हिजोको मिठो थियो, यो अलिक भित्र खल्लो भएर।
होइन, मेनुका छ होइन। पहिला भन हुन्छ अनि पछि चाहिँ।
मम्मीलाई भन भन्नु क्या मम्मी।
खानु भन्नु यहाँ तपाईँ आदमी खानु। यो
मलाई बढी हुन्छ।
बसन्ती खान्छ कि?
उयो।
बसन्त दाइ खाइसक न। त्यही छ, भयो, यो राख्छु म मेरो भाग।
तिमीले मागेर
यत्रो ठुल्ठुलाहरू खाइरहेको।
जिस्काइरहेको छु कि सानो मामाले।